सरकारको मन्त्री पनि त्यसमा संलग्न भएको कुरा पुष्टि भइसकेपछि प्रधानमन्त्रीले भन्नुभयो तपाईँले राजीनामा दिनु पर्दैन, कसैले पनि दिनु पर्दैन। जेलै हालिसक्यो कार्टुन बनाउने पत्रकारहरूलाई। अब त 15 लाख र 5 वर्ष कैद भनेपछि त अब डराउनु परेन। अब नेपाली जनता अब फेरि सडक आन्दोलनमै उत्रिनुपर्ने बाध्यता छ। मुख्य समस्या संविधानमा छ, त्यसकारण यो संविधानलाई नै बदल्नुपर्छ, राज्य व्यवस्थालाई नै बदल्नुपर्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
अब विषय चाहिँ अब यो सरकारले एक वर्ष पुरा गरेको छ र एक वर्ष पुरा गरेको अवसरमा प्रधानमन्त्रीले चाहिँ एक वर्षको चाहिँ फेरिस्त पनि प्रस्तुत गरिसक्नु भएको छ। अब त्यो बारेमा चाहिँ अब यो सरकारले के के गरेको छ भन्ने भन्दा पनि अब म चाहिँ पत्रकार साथीहरूलाई के भन्छु भने यो सरकारले एक वर्षमा नगर्ने काम के के गरेको छ, गर्ने काम के के गरेको छ भन्न मसँग धेरै कुरा छैन हैन, तर नगर्ने काम के के गरेको छ भन्दाखेरि त्यसको धेरै फेरिस्त लिस्टहरू छ। सबभन्दा पहिले त महँगी बढाउने यही सरकार हो, त्यहाँबाट तस्करी यही सरकारको पालिमा चाहिँ उजागर पनि भयो र अचम्मको कुरा त के भयो भने 33.5 किलो सुन चाहिँ नेपाल आयो भनेर मान्छे गिरफ्तार पनि भए। उहाँले अघि भन्नुभयो मान्छेलाई गिरफ्तार गर्यो, एकजनाको हत्या पनि भयो, तर त्यो 33.5 किलो सुन अहिले कहाँ छ भन्ने पनि थाहा छैन, अहिलेसम्म चाहिँ सूचना छैन। र यो सरकारले शिक्षा र स्वास्थ्य चाहिँ जनताको चाहिँ अधिकारको कुरा हो भनेर भन्थे, तर शिक्षा र स्वास्थ्य चाहिँ निजीकरण मात्रै भएको छैन कि त्यो माफियाकरण भएको। अहिले मेडिकल कलेजमा हेर्नुहोस् त, सरकारले तोकिदिएको एडमिसन फी भन्दा एउटा विद्यार्थीले 45 लाख रुपियाँ बढी तिरेर एडमिसन लिएको भन्ने कुरा त्यहाँ यहीँ तपाईँहरूले भनिराख्नु भएको छ, मिडियाबाटै आइरहेको छ। भनेपछि त्यो के हो त भने माफियाकरण हो शिक्षा। अब शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने निर्मला पन्तको बलात्कार र हत्याकाण्डपछि त कैयौँ हत्यारा त्यस्ता काण्डहरू भए, तर यो सरकारले त्यसको जिम्मेवारी लिँदैन। गृहमन्त्रीले सदनमा भन्नुभयो यो पुँजीवाद हो, यहाँ यस्तै हुन्छ, तपाईँहरूले किन धेरै टाउको दुखाउनुहुन्छ। अनि प्रधानमन्त्रीले भन्नुभयो कि अब यो अनुसन्धान भइरहेको छ, अनुसन्धान हुन 12 वर्ष पनि लाग्न सक्छ भनेर भन्नुभयो। र पछिल्लो हुँदै हुँदै गएर अहिले वाइट बडी प्रकरण काण्डमा आइपुग्दाखेरि सरकारको मन्त्री पनि त्यसमा संलग्न भएको कुरा पुष्टि भइसकेपछि प्रधानमन्त्रीले भन्नुभयो तपाईँले राजीनामा दिनु पर्दैन, कसैले पनि दिनु पर्दैन। अनि त्यसले कता सङ्केत गर्छ, प्रधानमन्त्रीले त्यसको जिम्मा किन लिनु भनेपछि हरेक ठुल्ठुला भ्रष्टाचार काण्डमा अब को को जोडिन थाल्यो। विचित्र कुरा त के भएको छ भने भर्खरै अब एमालेकै राष्ट्रपति भएर जानुभयो, राष्ट्रपतिजीलाई नि के लागेछ पनि उहाँले भन्नुभयो भ्रष्टाचार त संस्थागत पो भएछ, मलाई अलिक चिन्ता लाग्यो भन्नुभयो राष्ट्रपतिले भर्खर। भनेपछि अब यो हामीले भनिरहनु पर्यो। त्यसकारण यो सबै कुराहरू त जग जाहेरै छन्। र ओलीजीले चाहिँ एक वर्षको चाहिँ उपलब्धि भनिरहँदा के भन्नु होला जस्तो मैले अनुमान चाहिँ गरेका थिएँ भने यो एक वर्ष चाहिँ हाम्रो तयारीमै बित्यो, कैयौँ कमी कमजोरी पनि भए, अब अर्को वर्ष सच्याएर अगाडि बढाउँला भन्नुहुन्छ भने त उहाँले के भन्नुभयो भने यो एक वर्ष नै हाम्रो एउटा अनुपम उदाहरणको वर्ष हो। जग बसिसक्यो, एक वर्षमै जग हाल्नु, जग के के हाल्नुभयो, हामीले अपेक्षा गरेको त्यही हो, भ्रष्टाचारको जग यसैमा बस्यो। हुन त जग अहिले सुरु भएको होइन, जो जग निकै माथि उठाउनु भयो, एक तला बढाउनु भयो उहाँ, महँगीको तला बढाउनु भयो, तस्करी त्यस्तै भयो, माफियाकरण त्यस्तै भयो, अब चेलीबेटीको चाहिँ सुरक्षा छैन, हरेक बालबालिकालाई स्कुल पठाउने कि नपठाउने भनेर बाबुआमा अलि चिन्ता गर्नुपर्छ स्कुल पठाउने बेलामा, यस्तो अवस्थामा पुगेको छ। र यो अवस्था सिर्जना एक वर्षमै यी सबै अवस्था सिर्जना भइसकेपछि अब उहाँ 4 वर्ष यसै गरी चलाउनु भयो भने नेपालको स्थिति के होला, चिन्ता त त्यहाँ पो छ। एक वर्षमा त भयो, तर ओलीजी कसिरहनु भएको छ, मैले त सबै कुरा गरेकै छु, अब यसैलाई बढाउने हो भन्नुहुन्छ, यसको 4 गुणा बढ्यो भने तपाईँहरू पत्रकार साथीहरू कल्पना गर्नुहोस् त नेपाल के होला। अब अहिले भएका यी सबै चिज 4 गुणा बढ्यो भने नेपाल के होला, त्यो रसातलमा पुग्छ कि पुग्दैन?
नेपालको अस्तित्व रहला कि नरहला? सम्भावना एकदम कम छ, हाम्रो अस्तित्व नरहने। त्यसकारण चाहिँ हामी के भन्छौँ भने म यो सबै भइरहेको छ, अब यसको निम्ति चाहिँ दोषी को त? के ओलीजीलाई हटाइदिएपछि चाहिँ यो सबै समस्याको समाधान हुन्छ त? त्यो हुँदैन, हुने देख्दैन। आज नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका खेल्न सकिरहेको छैन। किन खेल्न सकिरहेको छैन? त्यसको मेन कारण के हो? ओलीजीलाई अहिले हटाउँदैमा सबै कुरो ठिक भयो। ओलीजीलाई साँच्चै भन्नु भने अहिले यहाँ सत्ता पक्षका साथीहरू केमा ढुक्क हुनुहुन्छ, ओलीजी केमा ढुक्क हुनुहुन्छ भने दुई अघि भनिहाल्नुभयो उहाँले, त्यही एउटा नेपाली कङ्ग्रेसदेखि बाहेक जम्मैको समर्थन छ, दुई तिहाईको सरकार छ। संसदीय व्यवस्थामा दुई तिहाईको सरकार भइसकेपछि त्यसलाई कसैले नै हटाउन सक्दैन, उहाँलाई ढुक्क छ कसैले हटाउन सक्दैन भनेर। ल यति धेरै चाहिँ नराम्रो स्थिति पैदा भएको छ। पत्रकार साथीहरूलाई तपाईँहरूले नै खबर दिनुभएको हो, अहिले नयाँ अर्को वर्षको थालनीमा यो सरकारले पत्रकारहरूलाई विशेष उपहारै दिएको छ। त्यो उपहार के भने यदि कसैको अपमान, कसैलाई अपमानित हुने गरी, चित्त नबुझ्ने गरी कुनै चिज तपाईँले छाप्नुभयो, लेख्नुभयो अथवा मिडियामा तपाईँले दिनुभयो भने 15 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन्छ। यो पनि उपहारै हो यो सरकारको। यो गरेर के गर्न खोजिएको छ भने संसदमा दुई तिहाई छँदैछ, कानुन पनि त्यस्तै बनाइदिने हो। अब पत्रकारलाई पञ्चायतकालीन पत्रकार जस्तै बनाइदियो, स्तुतिगान गर्न मात्रै पाइने, किन कार्टुन समेत बनाउन पाइँदैन भनेर त लेखिसकेको छ, जेलै हालिसक्यो कार्टुन बनाउने पत्रकारहरूलाई। अब त 15 लाख र 5 वर्ष कैद भनेपछि त अब डराउनु परेन अब। अनि कस्तो समाचार छाप्ने रे भने कसैले भ्रष्टाचार गर्यो भनेर छाप्नु पर्यो भने यो तपाईँले भ्रष्टाचार गरेको समाचार छापौँ कि नछापौँ हजुर भनेर सोधेपछि ल छाप्दे भनेपछि मात्रै छाप्नु पाइन्छ। त्यसरी पनि उजागर हुन्छ भ्रष्टाचार। अनि पत्रकार कस्ता पत्रकार तयार गर्नु खोजिएको छ यो सत्ताले भनिसकेपछि अब यो देश रसातलमा जाँदैछ। यसको कारण केपी ओलीलाई मात्रै भन्दैन भने, केपी ओली हटेर अर्को आयो भने यसको विकल्प चाहिँ केपी ओलीको विकल्प, नेकपाको विकल्प नेकपा नै हुन सक्छ? हुन सक्दैन। त्यसको विकल्प प्रचण्ड हो? होइन। माधव नेपाल हुन्? होइन। उनीहरू आए पनि 20 को 19 होला, कुरा एउटै। त्यसो हुनाले हामी के भन्छौँ भने मुख्य समस्या चाहिँ यो व्यवस्थामा छ, यो राज्य व्यवस्थामा छ, मुख्य समस्या संविधानमा छ। त्यसकारण यो संविधानलाई नै बदल्नुपर्छ, राज्य व्यवस्थालाई नै बदल्नुपर्छ। के त्यो सम्भव छ? हामी भन्छौँ सम्भव छ। यो संवैधानिक तरिकाबाट यो सम्भव छैन, किन दुई तिहाई बहुमत ल्याइसकेको सरकारका विरुद्ध यो संसदबाट त सम्भवै छैन। र हामीले इतिहासका हामी विद्यार्थीहरू हौँ र हामीले के पढेका छौँ भने संसारमा ठुल्ठुला परिवर्तनहरू कहिले पनि संविधानबाट भएको छैन, ती सडकबाटै भएको छ। त्यसकारण अब फेरि पनि नेपाली जनता अब फेरि सडक आन्दोलनमै उत्रिनुपर्ने बाध्यता छ, नत्र भने यो बढेको बढै जान्छ। अब हाम्रो उहाँले चित्रबहादुरले भन्नुभयो नि, म त यो सरकार पक्षकै हुँ, हाम्रो पार्टीले सरकारलाई समर्थन गरेको छ, तर यो सरकारलाई पासमार्क दिन सक्दिनँ भन्नुभयो। ठिकै भन्नुभयो उहाँ, समर्थन त गर्नुभयो तर पासमार्क दिनै सकिँदैन भनिसकेपछि यो सरकार असफल छ। असफल भएर पनि यो सरकारलाई मानिरहनु परेको छ। कस्तो प्रजातन्त्र, कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र ल्याएका छौँ त हामी। यो सरकार असफल छ तर यसलाई बोकेको बोकै गर्न हामी बाध्य छौँ। त्यस्तो पनि काहीँ हुन्छ? यसैको लागि हामीले गणतन्त्र ल्याएको हो? होइन। त्यसैले हाम्रो भनाइ के हो भने यो असली गणतन्त्र आएकै रहेनछ नि। त्यसकारण त्यो गणतन्त्र भनेको हाम्रो लागि जनगणतन्त्र हो। यहाँ प्रचण्डजीले बेला बेलामा भन्ने गर्नुहुन्छ, हामीले जनयुद्ध सुरु गर्दा त गणतन्त्र ल्याउनको लागि गरेको हो नि। गणतन्त्र त हो, तर तपाईँ सबै डकुमेन्ट हेर्नुहोस् त, हामी चाहिँ नयाँ जनवादी व्यवस्था ल्याउनको निम्ति हतियार उठाएका हौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यो भनेको त जनगणतन्त्र हो नि। यही लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति हामीले यो लडाइँ लडेकै थिए। त्यसकारण चाहिँ मुख्य समस्या कहाँ छ? यो व्यवस्थामा छ, यो राज्य व्यवस्थामा छ र यो संविधानमा छ। यसलाई बदलेर हामीले नयाँ संविधान, नयाँ व्यवस्था ल्यायो भने नेपालको तीव्र विकास अझै पनि सम्भव छ।
त्यसकारण हामीले त आन्दोलन सङ्घर्ष घोषणै गरिसक्यौँ। यही 7 गतेदेखि 21 गतेसम्म मेची महाकाली अभियान भनेर हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाले सुरु गरिसकेका छौँ र हामी चैत्र 24 गते विशाल जनप्रदर्शन गर्ने भनेर भनिसकेका छौँ। मैले भर्खरै वीरेन्द्र रिजालजीलाई एयरपोर्टमा भेटेको थिएँ हिजो, म उता जाँदै गर्दा कहिलेदेखि आन्दोलन गर्ने, आन्दोलनको कुरा गर्नुहुन्थ्यो, होइन आन्दोलन होइन एक दिने प्रदर्शन भन्नुहुन्थ्यो। अब नेपाली कङ्ग्रेसले एक दिने प्रदर्शन गरेर केही हुनेवाला छ? हुनेवाला छैन। त्यसकारण चाहिँ हुन त संसदीय हिसाबले भन्ने हो भने प्रतिपक्ष त उहाँहरू हो नि नेपाली कङ्ग्रेस, तर बिचराले प्रतिपक्षको भूमिकै खेल्न सक्नुहुन्न। किन सक्नुहुन्न भने उहाँको आरोपै के छ भने यो संविधान लागू गरिदिएन भन्ने आरोप छ। त्यस्तो तालले नै आन्दोलन हुन्छ? सम्भव छैन। त्यसकारण चाहिँ यसको हामी चाहिँ संविधान यो संसदको प्रतिपक्ष होइनौँ, हामी सडक प्रतिपक्ष हौँ र हामी यो सरकारको यो व्यवस्थाको विकल्पमा छौँ र नेपालमा जनगणतन्त्र ल्याउनको निम्ति अब अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचाइ हो।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.